फाउन्डेसनको आज फिफ्थ फाउन्डेसन डे र आज पाँचौँ वर्ष पुरा गरेकोमा सबैभन्दा पहिला यस फाउन्डेसनलाई शुभकामना जनाउँदै आजका मुख्य अतिथि श्रीमान एलबी राईज्यू, नगर अध्यक्ष मिरिक नगरपालिका, र भोकल फर लोकल भनेर आह्वान गर्नुहुने हाम्रा मिरिकमा जिटिए शेर्पामा रिम्बिक बढाउनु भएको छ हाम्रा विशेष अतिथि पञ्चायत समितिका सदस्य श्रीमान समीर राईज्यू, उसरी नै मिरिकका पब्लिक रिलेसन अफिसर भाइ विवेक गोलेज्यू लगायत फाउन्डेसनका सबै साथीभाइहरू र यहाँ उपस्थित फाउन्डेसनले निम्ताएर आउनुभएका सम्पूर्ण दिदीहरू, दाजुभाइहरूमा हार्दिक अभिवादन प्रकट गर्दै म धेरै केही भन्न चाहन्न। मैले भर्खरै मात्र एउटा सल्लाह गरेँ उहाँ दाजुसित, मिरिकले एउटा सक्सेसफुल यो रैथाने हाट चलाउन सक्षम भयो भने अब यो रैथाने हाट अब सौरेनीमा पनि लाग्नुपर्छ र बुधबारको दिन सौरेनी बन्द हुन्छ। त्यसोले गर्दाखेरि बुधबार हामी यसबाट बस्छौँ, बसेर यो रैथाने हाट सौरेनीमा पनि लाग्नु जरुरी छ, किनभने सौरेनीमा अहिलेसम्म कुनै हाट लागेको छैन र यो हाट त्यहाँ लाग्नुपर्छ भन्ने एउटा हामीले सल्लाह दिएको छौँ। र त्यसको लागि मलाई यो लेट्सगो फाउन्डेसनको सपोर्ट निकै चाहिन्छ। र प्लास्टिक मुक्त, प्लास्टिक फ्री मिरिक हुनुपर्छ भन्ने उद्देश्य यो लेट्सगो फाउन्डेसनको हो। त्यसले गर्दा म एउटा अनुरोध गर्न चाहन्छु, तपाईँको रैथाने हाटमा तपाईँले झोला बिक्री गर्न राख्नुहोस्। त्यहाँ जतिले पनि हाम्रो लोकल सामान बेच्नु आउँछ, उहाँहरूलाई प्लास्टिक तपाईँहरूले किनेर दिनुहोस्, उहाँहरूलाई ल्याउन नभन्नुहोस्, किनभने उहाँहरूले धोकाएर अर्को जुन नन रिसाइक्लेबल प्लास्टिक जुन छ, त्यो चलाउने गर्दैछ। तपाईँहरूले जति निगरानी राखे तापनि त्यहाँ त्यो हुँदैछ। र जुन लेट्सगो फाउन्डेसनको जुन मोटो थियो, यो सलिड वेस्ट म्यानेजमेन्टको जुन मोटो छ, जुन यो प्लास्टिक फ्री मिरिकको जुन मोटो छ, त्यो मोटोलाई हामीले यथावत राख्नुपर्छ। अब भेनाले भन्नुहुँदै थियो, अब यो लेट्सगो फाउन्डेसनको ब्रान्च सौरेनीमा पनि, खुकुरीमा पनि, आज खुकुरीका ती भाइ बहिनीहरूलाई मैले यहाँ देखिनँ, किन देखिनँ? यो फाउन्डेसन भनेपछि त एउटा सिङ्गो फाउन्डेसन हो, उहाँहरूले सायद अझै भोलिको दिनमा फाउन्डेसन डे गर्ला कि। र भर्खर मात्र एउटा कुरा उठ्यो, त्यो हो ड्रग्स। माननीय एलबी राईजीले जुन कुरा उठाउनु भयो, त्यो एकदम सराहनीय हो। साँच्चै भन्दामा यो दार्जिलिङ पहाडमा अगर ड्रग्सको कुरा गर्नु भने मिरिकको नाम सबभन्दा पहिला आउँछ। त्यसले गर्दा यो ड्रग सप्लाई र ड्रग बेचबिखन रोक्नका लागि हामीले कडाभन्दा कडा कदम चाल्नुपर्छ र त्यसको लागि अभिभावकहरू पनि सचेत हुनुपर्छ। तपाईँको नानीहरूले अगर ड्रग सेवन गर्दैछ भने लुकाइदिनु हुँदैन, उल्टा नानीलाई मजाले सम्झाएर त्यो खानबाट रोक लगाउनुहोस् र प्लस सोध्नुहोस्, यो कहाँबाट ल्याउँछ तिमीहरूले भनेर। किनभने यसले हाम्रो जुन अहिलेको पिँढी छ, यो पिँढीलाई यसले भित्र धमिरा जस्तो खाइरहेको छ। हामीलाई लाग्छ हाम्रो नानीहरू राम्रो छ, र हाँसो उठ्दो कुरा त के छ भन्दामा हामीलाई लाग्छ केटाहरूले मात्रै खान्छ भनेर, तर केटीहरू पनि यो कुलतमा छ, केटीहरू पनि यो कुलतमा छ। त्यसले गर्दा हामीले समाजमा सुधार ल्याउनुपर्छ। र आज यो फाउन्डेसनको मार्फत एउटा अनुरोध अझै पनि गर्न चाहन्छु। भोलिको दिन जिटिएको हेल्थ डिपार्टमेन्टले नोटिस दिनुभन्दा पहिला अगर मिरिकमा कसैले हेल्थको जमिनमाथि घर बनाएको छ या हेल्थ डिपार्टमेन्टको जमिन मिचेर राखेको छ या अकुपाई गरेको छ भने खाली गरिदिनुहोस् है। भोलिको दिनमा त्यहाँ पनि डोजर चल्न जान्छ। त्यो कुरा याद गर्नुहोला। र पुनः यो फाउन्डेसनलाई आफ्नो पाँचौँ वर्ष पुरा गरेकोमा धेरै धेरै शुभकामना। तपाईँहरूलाई के कस्तो सहयोग हाम्रो तर्फबाट चाहिन्छ, हामी तपाईँहरूलाई आउने त्यो रैथाने परिषदमा हाम्रो एउटा सल्लाह भएको छ, नगरपालिका अनि हाम्रो। र त्यहाँ क्यानोपी ल्याएर अगर हाट सेट लगाइदियो भने बर्खा मासमा हाम्रो त्यहाँका जति पनि दोकाने दाजुभाइ दिदीबहिनीहरू छ, उहाँहरूलाई धेरै सजिलो हुन जान्छ ठन्डा महिनामा पनि। त्यसले गर्दा हामी सल्लाह गरौँ, सल्लाह गरेर एउटा क्यानोपी अगर हामीले त्यहाँ लगाउन सक्यौँ भने त्यो क्यानोपीले गर्दाखेरि भोलिको दिनमा त्यो रैथाने हाट अझै राम्रो भएर जान्छ जस्तो मलाई लागेको छ। र पुनः तपाईँहरूको यस्तै सहयोगले यो फाउन्डेसन अगाडि बढिरहोस्, फाउन्डेसनमा कुनै पनि प्रकारको मनमुटाव नहोस्, फाउन्डेसनमा एकता होस्, फाउन्डेसन दुई भाग हुनु हुँदैन, फाउन्डेसन एक भएर चल्नुपर्छ। कोही बेला मनमुटाव हुन्छ, त्यो मनमुटावलाई साइडमा राखेर मिरिकको लागि, समाजको लागि हामीले काम गर्नुपर्छ। त्यही उद्देश्य राखेर यो फाउन्डेसनको यो पाँचौँ स्थापना दिवस तपाईँहरूले मनमा त्यही कुरा गुथेर अगाडि लैजाउनुहोस् भन्दै आफ्नो दुई शब्दलाई यही विराम दिन चाहन्छु।